Song, I'll put it on repeat. I could wait for you forever, through the storms or any weather.
यो चाहिँ पशुपतिदेखि त्यो बागमती क्रस गरेर अलिक माथि सिँढी चढेर आएपछि आइपुग्ने ठाउँ हो। यो अत्यन्तै राम्रो छ। यहाँबाट पशुपतिको मन्दिर राम्ररी देखिन्छ, लगायत काठमाडौँको अरू ठाउँ पनि राम्ररी देखिन्छ। रुखहरू छ, यता माथितिर पनि रुखहरू छ, उतापट्टि जङ्गल छ। ठाउँ प्लेस is awesome, धेरै राम्रो ठाउँ छ। र काठमाडौँबाट अलिकति टाइम निकालेर पशुपतिमा आउँदाखेरि पनि मान्छेहरू रिफ्रेस हुन्छ, नेचुरली इन टच रहन सकिन्छ। तपाईँहरू पनि कोही फुर्सद भए आउनु होला। प्रायः मान्छेहरू पशुपति आउँछ नै दर्शन गर्नलाई, तर यो लकडाउनको टाइममा चाहिँ त्यति आउनु भएको छैन भने अहिले वातावरण अति राम्रो भएको छ, अति राम्रो। अवश्य प्रायः गजडीहरूलाई चाहिँ के हुन्छ भने पशुपति आउने बित्तिकै गाँजा खानुपर्छ भन्ने छ र कतिपय मान्छेहरू पशुपति आउनेहरू चाहिँ गाँजा खानु आउँछन् भन्ने पनि छ। तर गाँजा चाहिँ होइन साथी हो, सिम्पली सिगरेट। अब गाँजा खानु नराम्रो चाहिँ होइन, गाँजाले पनि कहिलेकाहीँ एउटा लिमिट सीमित मात्रामा यसको सेवन गर्नाले स्वास्थ्यलाई काफी राम्रो गर्छ, तर एडिकै भएर खानु चाहिँ भएन। तर फेरि पनि यो गाँजा चाहिँ होइन।
यो चाहिँ गलत सूचना हो है। यस्तो सूचना चाहिँ नसुनौँ होला साथीहरू। खासमा भन्ने हो भने चुरोट खानु पनि स्वास्थ्यको लागि हानिकारक छ।
यहाँ तल सबै मान्छेको जिन्दगी धुवाँ धुवाँ भएर उडिरहेको छ, सबै धुवाँबाट उडिरहेको छ। यहाँका आर्किटेक्चरहरू पनि गजब गजबको छ। र अब हामी यहाँ चाहिँ अब पशुपतिमा सबैलाई थाहै छ, यहाँ बाँदरहरू बिगबिगी पाइन्छ। म तपाईँहरूलाई सम्भव भएसम्म बाँदरको फोटो पनि खिचेर देखाउनेछु। र मान्छेको जीवनको अन्तिम यात्रा पनि यहीँसम्म हुने गर्छ कतिपय। यहाँ म देख्छु वरिपरि त्यहाँ चाहिँ त्यो घाटमा पाँच सातजना मान्छेहरूले चाहिँ अन्तिम यात्रा गरिसकेको छ र त्यहाँनिर जलाइँदैछ। र तपाईँहरूलाई पनि एउटा लाइफको झल्कोको रूपमा, एउटा रिमाइन्डरको रूपमा मान्छे जन्मेपछि मरिन्छ भन्ने एउटा के हो, एउटा झल्कोको रूपमा म तपाईँहरूलाई मान्छेको अन्तिम यात्रा पनि देखाइदिनेछु, हेर्नु होला।
Not wake up.
Girl, you got it going on, I'll be there in a heartbeat. Tell me your favorite song, I'll put it on repeat. I could wait for you forever, through the storms or any weather. Yeah, you're like New York in the sunshine, I'm a fool, yeah.
माथि कटेर सिधै माथि कैलाशतिर जाने बाटो, यहाँ चाहिँ अर्को बाटो आउँछ। यो दो बाटो मिसेर यहाँबाट माथि गइन्छ। पशुपतिको यो सिँढीहरूमा हिँड्नु चाहिँ अति मजा आउँछ। र यो पशुपतिको नजिकै हुनेहरू चाहिँ बिहान बेलुका आएर यो सिँढीमा तलमाथि गर्नु, कुद्नु चाहिँ स्वास्थ्यको लागि पनि अति राम्रो हुन्छ। र यो ठाउँ धेरै राम्रो छ। पहिला पहिला म चाहिँ यहाँनिर बानेश्वरमा बस्दा बिहान बिहान आएर यो सिँढीहरू चढ्ने गर्थेँ।
कस्तो लागिरहेछ त आज?
एकदम थाकेको अवस्था हो।
हिँडेर थाकेको अवस्था। आज चाहिँ हाम्रो यहाँ अनएक्सपेक्टेड भिजिट भएको छ पशुपतिमा।
ज्यू।
विशेष गरेर हामी चाहिँ लुबीतिर हिँडेको हो, तर आज चाहिँ जोडी नम्बरको गाडी मात्रै चल्ने दिन रहेछ, त्यो हामीलाई थाहा भएन। हामीले सोच्यौँ कि आज बिजोडी गाडीको चाहिँ हिँड्ने पालो हो भनेर हाम्रो चाहिँ गाडी नम्बर बिजोडी थियो, बिजोडी लिएर हिँडेको, यहाँ चाबेलमा पक्रियो। र तपाईँहरूको पनि जानकारीको लागि के छ भने तपाईँहरू पनि जोडी बिजोडी चाहिँ बार हेरेर हिँड्नु होला। र त्यसरी अब जोडीको बारमा चाहिँ बिजोडी हिँड्नु हो भने तपाईँहरूलाई कुनै पनि ट्राफिकले पक्रियो भने चाहिँ 4 घन्टासम्म होल्ड गर्दो रहेछ। त्यही भएर हामीलाई चाहिँ 4 घन्टासम्म होल्ड गरेको छ। हाम्रो गाडी चाहिँ उता चाबेलमा राखिदिएको छ। र अब 4 घन्टा के गर्ने भन्दाखेरि चाहिँ अब कसरी टाइम पास गर्ने, लकडाउनको समय छ भन्दाखेरि अब अरू कुनै उपाय छैन र हामी यसो पशुपति भिजिट गर्न आएको। र अब हामी यहाँ वरिपरि पशुपतिमा भिजिट गर्नेछौँ, हेर्नेछौँ र 4 घन्टा बिताएर फेरि वापस जानेछौँ।